ई सेफ्टी आयुक्तले अस्ट्रेलियाली संसदीय छानबिन समक्ष आफूहरू नक्कली यौनजन्य तस्बिरहरूको सृजना र साझेदारीलाई सहज बनाउने एप्लिकेसनहरू हटाउने अधिकार खोजिरहेको बताएका छन्। तथ्याङ्कले 96% डिपफेक महिलाहरूलाई लक्षित गरी प्रविधिको प्रयोग गरी सिन्थेटिक बाल यौन दुर्व्यवहार सम्बन्धी सामग्री सिर्जना गर्न प्रयोग गरिने गरेको पत्ता लगाएको छ। सङ्घीय सरकारले यौन सामग्रीको सहमति बिनाको वितरणलाई आपराधिक बनाउने योजना बनाइरहेको बेला यो अनुसन्धानको निष्कर्ष आएको हो। यो कारबाहीले एआई सञ्चालित डिपफेकहरूको तीव्र वृद्धिलाई रोक्ने लक्ष्य लिएको छ। यसले एआईको प्रयोगबाट अश्लील सामग्रीमा अनुहारहरूको सुपर इम्पोज गरी अनुहार परिवर्तन गर्ने गतिविधिको नियन्त्रण र अनलाइन रेगुलेटरलाई समस्याग्रस्त एपहरूलाई लक्षित काम कारबाहीका लागि पनि अभिप्रेरित गर्नेछ। यस विषयमाथिको संसदीय सुनवाईले यौन दुर्व्यवहारको गम्भीर भावनात्मक